र हामी समक्ष खरसाङ महकुमाको अम्बोटेबाट पाल्नुभएका कवि साहित्यकार हुनुहुन्छ। म पनि खरसाङको भएकोले गर्दा उहाँको कविता पहिलाको आज भोलि भन्ने पत्रिकामा खोजी खोजी पढ्ने गर्थे। उहाँको कविता लेखहरू एकदमै मन पर्थ्यो, रोचक हुन्थ्यो, जानकारीमूलक, ज्ञानमूलक हुन्थ्यो। आज सौभाग्यवश उहाँलाई नजदिकबाट देख्ने इच्छा पनि पुरा भयो र उहाँलाई मञ्चमा आई साहित्य भाषा विषयमाथि दुई चार शब्द राखिदिनु हुन हामी नम्र निवेदन टक्राउँदछौँ। सुदर्शन अम्बटेज्यूलाई हामी सम्मानपूर्वक मञ्चमा आमन्त्रित गर्दछौँ। धन्यवाद।
आज 35औं भाषा मान्यता दिवस भन्दैछ। यो 35औं भाषा मान्यता दिवस हो कि 35औं भाषा प्राप्ति दिवस हो? म अलिक अलमल अलमलमा छु। न त यो प्राप्ति दिवस हो न यो मान्यता दिवस हो। मलाई त्यति त्यसको खास टुङ्गो भएन। र जे नै भने पनि यो भाषा दिवस चाहिँ हो, 35औं पनि हो, यो पनि दुईटै कुरो सत्य हो। र भाषाको कुरा गर्दाखेरि सबैभन्दा पहिला कुरो चाहिँ मैले जाने अनुसारको सबैभन्दा धेर अक्षर भएको, लेटर भएको भाषा चाहिँ नेपाली नै हो, जहाँसम्म मलाई जानकारी छ। किनभने अङ्ग्रेजीमा ABCDEFGHIJKL भनेको चाहिँ 26वटा छ। हाम्रो नेपालीमा चाहिँ क ख ग घ अ ङ च छ ज झ यहाँ भन्ने 38वटा छ। यहाँ 26, यहाँ 38, धेरै भयो। अनि त्यसलाई अझै एड गर्नु लागि क ख ग घ लाई एड गर्नु लागि अ आ छट्टै बढाइ पनि छ 12वटा। यो 38मा 12 जोड्नुहोस् कति भयो? अझै हामी दुईटा अक्षर पढ्दैनौँ आजकल, पहिला पहिला पढ्थ्यौँ। अ आमा लास्टमा अङ अ भन्ने पनि थियो, त्यो अङ अ आजकल पढिँदैन। अब त्यसलाई नपढेकोलाई नजोड्नुहोस् र 38 र 12 जोड्नुहोस् कति हुन्छ, र 26वटा लेटर गर्नुहोस् कति हुन्छ। हामी भाषा गरिबमा छौँ कि धनीमा छौँ, यो एउटा कुरा हो। र त्यो त गन्तीको कुरा भयो। र भाषाको लयमा जुन चाहिँ हामी कुरा गर्नु पर्दाखेरि संसारमा नेपाली मात्रै एउटा यस्तो भाषा, संसारको कुरा गरेको, मैले भारतको कुरा गरेको छैन, संसारमा नेपाली भाषा मात्रै एउटा यस्तो भाषा हो जसमा क्रिया विशेषण हुन्छ। जुन क्रिया विशेषणमा चाहिँ हामी प्वाक्क दिनु, ठ्याममा पार्नु, ठ्याच्च बस्नु, जुरुक्क उठ्नु भन्छौँ, त्यो क्रिया विशेषण हो। अङ्ग्रेजीमा ठ्याच्च सिडाउनु हुँदैन, जुरुक्क स्ट्यान्ड पनि हुँदैन। हाम्रोमा चाहिँ हुन्छ, हाम्रोमा चाहिँ हुन्छ। र अझै ताल पर्दो कुरो भन्दै जाँदा चाहिँ मलाई कहाँ मजा लाग्छ भनेदेखि हामी अहिले अङ्ग्रेजी भाषाको गुलामी भएका छौँ। सायद समयको माग पनि होला, यो जमानाले मागेको पनि होला। तर ताल पर्दो कुरो चाहिँ के छ भने हाम्रो भारतको 8औं अनुसूचीमा, 8th सिड्युलमा जुन जुन भाषाले मान्यता पाएको छ त्यसमा अङ्ग्रेजी आउँदैन, अङ्ग्रेजी छैन, अङ्ग्रेजी छैन। यो त तपाईँ याद गर्नुहोस्, कुन कुन भाषा छ त 22वटा भाषामा म तपाईँलाई पढेर सुनाउँदैछु, अङ्ग्रेजी छैन। हामी चाहिँ त्यसै बिचमा त्यो कागले कान लग्यो भन्दा कागकै पछि कुदिरहेको छौँ। कुन कुन भाषा 22वटा चाहिँ हाम्रो संविधानमा मान्यता छ, म तपाईँलाई यहाँ पढेर सुनाउँदैछु। आसामी, बङ्गाली, बोडो, डोगरी, गुजराती, हिन्दी, कन्नड, कश्मीरी, कोङ्कनी, मैथिली, मणिपुरी, सारदी, नेपाली, ओडिसा, पन्जाबी, संस्कृत, सन्थाली, सिन्धी, तामिल, तेलुगु, उर्दू। अङ्ग्रेजी आयो? अङ्ग्रेजी आयो? छैन। हामी ब्ल्याङ्क फायर गर्दैछौँ, सबै हामी ब्ल्याङ्क फायरमा छौँ। र यस्तो छ। अनि यो कुराहरूलाई हामीले ध्यान दिएर सुनेका छैनौँ। तर अब समयको माग आज त्यही नै हो। अङ्ग्रेजी जानेन भने केही पनि गन्ती आउँदैन, अङ्ग्रेजी पढेन भने केही पनि गन्ती आउँदैन भन्ने छ। र म अम्बटेबाट आएको हुँ।
त्यसै कारण मेरो नामको पछाडि सुदर्शन अम्बटे हो। मैले अम्बटे राख्नुको पछाडि पनि केही कारण छ, किनभने सहर बजार यहाँहरूले चाहिँ कमान बस्तीलाई चाहिँ अलिक नाक खुम्चाएर हेर्छ नि त, ए यो कमाने, यो कुनी के। तर त्यसलाई चुनौती दिनुको लागि चाहिँ मैले सुदर्शन प्रधान लेखिनँ, सुदर्शन अम्बटे लेखेँ र सुदर्शन अम्बटेकै नाममा राष्ट्रिय पुरस्कार साहित्य अकादमी पनि पाएँ अम्बटेकै नाममा, कमानका नाममा, कमानेका नाममा, कमानेका नाममा। अब नाक खुम्चाएर देखाओस् त मलाई। त्यति मात्रै, यो त साहित्यको कुरा भयो। सामाजिक कुरोमा अम्बटेमा पोस्ट अफिस ल्याएँ, अम्बटेमा स्टेट ब्याङ्क ल्याएँ, अम्बटेमा अरू पनि थुप्रै चिज ल्याएँ, अङ्ग्रेजी स्कुल पनि ल्याएँ। मलाई नाक खुम्चाएर देखाओस् त कमाने भनेर। मैले यहाँ कमानेको भाषण छाट्नु आएको होइन, मैले मेरो नामको पछाडि किन अम्बटे राखेँ त्यो मात्रै भन्नु आएको। त जे होस्, अहिले यहाँ धेरै रमाइलो भइराखेको छ। म तपाईँहरूलाई एउटा मेरो सानो कविता सुनाउँछु। अब अघि भाइले जस्तो त म सुनाउन सक्दिनँ, त्यस्तो त क्षमता मेरोमा छैन, भए त म पनि नेपाल पस्ने, तर मसँग जे छ म त्यो तपाईँहरूलाई सुनाउँछु। यसको शीर्षक छ भाषा महिमा। भाषा भनेको हाम्रो नेपाली भाषा महिमा। भाषा भाषा भन्दै ज्यानै दिन्थ्यौँ हामी। अहिले त अब त्यो भाषा आन्दोलन छैन, अहिलेको नानीहरू त्यो चाल पाउँदैन। हामीले चाहिँ अब त्यति बेला चाहिँ यो नेपाली भाषा प्रयोग गर भन्ने के के लिएर हिँड्थ्यौँ नि त। भाषा भाषा भन्दै ज्यानै दिन्थ्यौँ हामी, अचेल हाम्रा नानीहरूलाई इङ्ग्लिस लाग्छ दामी। भाषा भाषा भन्दै ज्यानै दिन्थ्यौँ हामी, अचेल हाम्रा नानीहरूलाई इङ्ग्लिस लाग्छ दामी। नर्सरीको यसमेस ठेसले भाषा बाँझो भयो, आमा बाबु काका काकी भन्ने चलन गयो। नर्सरीको यसमेस ठेसले भाषा बाँझो भयो, आमा बाबु काका काकी भन्ने चलन गयो। त्यसै कारण युवाहरूले भुलिसके भाषा, भविष्यमा सिक्ला भन्ने छँदै छैन आशा। सायद यो अन्तिम अन्तिम जेनेरेसन होला भाषाको लागि चाहिँ। संसारैको सबैभन्दा धनी भाषा हाम्रो, संसारैको सबैभन्दा धनी भाषा हाम्रो, अनुकरण उखान तुक्का हेर कति राम्रो। हाँसी हाँसी पोख्न सक्ने मनको तितो बह, यस्तो सहज मिठो भाषा कहाँ पाइन्छ र। यति कुरा बुझ्नेहरूले मातृभाषा पुज्छन्, करके नजर राख्नेहरूले मूल्य कहाँ बुझ्छन्। भाषाप्रति निष्ठुरी किन बन्दै जान्छौ, होइन भने आफूलाई गोर्खे किन ठान्छौ। धन्यवाद।